हार्दिक धन्यवाद दिन्छु। त्यसपछि सबै सहभागी विद्यालयहरूलाई सहभागिताको लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र मार्च पास्टमा सहभागी हुने ती विद्यार्थी भाइ बहिनीहरू म नजिकै उभिएर हेरिरहेको, मेरो आँखामा अहिले पनि झलझली उनीहरूको प्रदर्शनको याद छ। सबै राम्रा थिए, राम्रा मध्ये राम्रा छनौट गर्न विज्ञहरूलाई पनि पक्कै गाह्रो थियो। त्यसरी आफ्नो सहभागिता प्रस्तुत गर्ने ती सबै विद्यार्थी भाइ नानी बहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र लगभग 50 भन्दा बढी खेलमा केही विद्यालयले लगभग सबै खेलकुदका सबै उसमा भाग लिनुभएको छ, सबै इभेन्ट्समा। त्यत्रो तयारी गरेर त्यो सहभागिता प्रदर्शन गर्ने र त्यसको तयारी गराउने सबै खेलकुद शिक्षक र विद्यालयको सिङ्गो टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले बोलाएको समयमा यहाँ उपस्थित भएर खेलकुद सञ्चालन गर्ने रेफ्री, एम्पायर र तेक्वान्दो, त्यसपछि करातेका प्रशिक्षक साथीहरू, मूल्याङ्कनकर्ता साथीहरू सबैजनालाई पनि म हाम्रो शाखाको तर्फबाट यहाँलाई एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो 5 दिन खेलकुद सञ्चालन गर्न लगभग खेलकुद समितिका साथीहरू एक महिनादेखि खट्नु भएको छ। हाम्रो उद्घाटन सत्र र यो समापनमा यहाँहरू उपस्थित भएर जुन हौसला प्रदान गर्नुभएको छ, यहाँ उपस्थित सबैजनालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र खेलकुदका साथीहरूलाई त मैले सुरुमै दिइसकेको छु, उहाँहरू त्यसको पात्र हुनुहुन्छ। र हाम्रो एउटै उद्देश्य छ, राष्ट्रपति अहिले रनिङ सिल्डलाई चाहिँ अन्डर 18 अथवा 18 वर्षभित्रका बालबालिका खेल्ने गरी र यो पटक हामीले राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुने खेलकुद मात्रै सञ्चालन गर्ने गरी एउटा प्रक्रिया सुरुवात गरेका थियौँ। र यो पटक खेललाई एकदम शुद्ध बनाउने, कुनै पनि किसिमको तपाईँको छलकपट उच्छृङ्खलता प्रदर्शन गर्न नदिने, त्यसमा चाहिँ नो if no but हुँदैन भनेर हामीले सुरुमै भनेका थियौँ। हामी त्यसमा दृढ छौँ र मलाई लाग्छ अब यो प्रश्न अर्को वर्षदेखि हामीले उठाउनुपर्छ भन्ने मलाई लाग्दैन। अब हामी सबैजना सचेत छौँ भन्ने लाग्छ, किनभने सहभागिता जुन उमेर समूहभित्र तोकेको छ त्यसमा हामी कसका लागि काम गर्ने भन्ने हिसाबले सोच्यौँ भने यी भनेका सामान्य कुरा हुन्। विद्यालयमा भएका त्यो उमेर समयका बालबालिकालाई अवसर सिर्जना गर्न सक्नुपर्ने हो, त्यसका लागि कमिटमेन्ट हुने हो, त्यहीँभित्र सम्भावनाको खोजी गर्ने हो, त्यसमा हामी दृढ छौँ। तर अब अरू कुरा गुनासो पनि मलाई एक दुईजना साथीहरूले टेलिफोनमा पनि भन्नुभएको थियो, क्रिकेटको हुन सकेन। यो म त लामो 30 वर्षको अनुभवले म तपाईँलाई क्रिकेट मात्रै होइन, अरू धेरै गेमहरू छन्। हाम्रो स्रोत साधनको सीमितता पनि छ। तपाईँको अब यहाँ ल्याएर हामीले 100 मिटरको दौड गराउँछौँ। हामीसँग थुप्रै विद्यालयमा अपाङ्गता भएका विद्यार्थीहरू छन्, अनि तिनीहरूले पनि त सहभागी हुन पाएनन्। एउटा ठुलो समूह अहिले पनि हामीले यो हाम्रा क्रियाकलापहरूमा सहभागी गराउन सकेका छैनौँ। हामीले थाहा नभएर नजानेर होइन, तपाईँ हामी सबैले एउटा कुरा के बुझ्न जरुरी छ भने गर्मी तपाईँ हाम्रो बाध्यता हो, होइन? हाम्रो स्रोत साधन कति छ यहाँ सबैले हेर्न सक्नुहुन्छ। त्यसले गर्दा हाम्रो खेलकुदको बजेटको सीमा पनि छ र हाम्रो भाषा शैली र परिवर्तन हुन पनि जरुरी छ। मलाई राष्ट्रपति रनिङ सिल्डमा के के खेलकुद हुन्छ भन्ने बित्तिकै एकजना साथीले फोन गर्नुभयो, सर क्रिकेट त छुटेछ भन्नुभयो। तर म अरू बेला देखिरहेको हुन्छु, मेरो साथीसित पनि सँगै हुन्छु, हाम्रा वडा अध्यक्षहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले भेट्दाखेरि के माग गर्छौँ भन्दा मेरो घर अगाडिको बाटो पिच गरिदे, यस्ता यस्ता माग गर्छौँ, होइन? जब त्यो बेला खेलकुदको बजेट बनाउनुहोस् भनेर माग किन नगर्ने, यो खालका सहभागी छुटे भन्ने कुरा त्यसका लागि बजेट बढाउनु पर्छ भनेर उहाँहरूको प्रेसर हटाउने काम हामी किन गर्दैनौँ, होइन? यसले गर्दा हामी के भयौँ भने सिजनल कुरा गर्ने भयौँ। सिजनल कुरा गर्ने, नगरपालिका त जो भए पनि स्रोत त सीमित हुन्छ, होइन? त्यो स्रोत, सीमित स्रोतको विनियोजन गर्दाखेरि हामी त बजेट बनाउने बेला पनि जनप्रतिनिधिसँगै बसेर काम गर्छौँ। उहाँहरूका रुचि त सबलाई छ नि, सबै काम मेरै कार्यकालमा गर्न पाए हुँदो भन्ने, तर बजेट त सीमा छ, उहाँहरूले चाहेर पनि हुँदैन, होइन? हाम्रो ठुलो बजेट चालु खर्चमा खर्च हुन्छ। यो सबै सीमितताले अब हामीले हाम्रा जनप्रतिनिधिसँग माग गर्ने भाषा शैली पनि परिवर्तन गर्न पर्यो।
मेरो छोराछोरी पढ्ने विद्यालयको कक्षा कोठा राम्रो बनाइदेऊ, त्यहाँ शिक्षक गतिलो व्यवस्थापन गरिदेऊ, गतिलो फर्निचरको व्यवस्थापन गर, मेरो घरको अगाडिको बाटोको बरु चिन्ता नगर, छोराछोरी राम्रो भयो भने त्यसले त्यो बाटो बनाउला भनेर हामीले कहिले भन्ने हो? जहिलेसम्म यो कुरा हामी राख्न सक्दैनौँ, त्यहिलेसम्म हामीले धेरै काम गर्न सक्ने अवस्था छैन। र आज हामीले खेलकुद सम्पन्न गरेको दिन यहाँ प्रसङ्ग चलेको भएर यसले मैले फोन गरेर सोधेको थिएँ भनेर एकजना साथीले फेरि त्यसको मेरो कसै सुनवाई त भएन भन्नुहोला भन्ने भयो। वहीँ भर्सक हरि सरले पनि भन्नुभयो बजेट कम छ, पक्कै यो बजेट कम छ, यसमा दुई मतै छैन। तर बुटोल तिलोत्तमाको जति हाम्रो बजेट छ, तिलोत्तमाको आन्तरिक राजस्व करिब 60 करोड उठ्छ, हाम्रो राजस्व गत वर्ष 12 करोडको पेरिफेरीमा हामी छौँ, होइन? यसले गर्दा यो सीमितता, यो दायरा हामीले बुझ्न जरुरी छ र खेलकुदमा।